दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दुर्गा प्रसाई पक्राउ पर्ने तयारी रहेको छ, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। एकै दिन थपिए 23,500 मतदाता, चाप बढेपछि दुई सिफ्टमा काम चालु। सरकारले फिर्ता बोलाएका राजदूत दुईजना बाहेक नैतिकताको आधारमा दिएनन् राजीनामा। समाजवादी मोर्चाबाट अलग भए विप्लवले गरेको घोषणा। ढाकामा पनि बम विस्फोटन, पाकिस्तानी र तालिबानीले लियो जिम्मा। 2,09,000 बढी थपियो नयाँ मतदाता। लन्डनमा सुतेकै अवस्थामा मृत भेटिए नेपाली विद्यार्थी। होटलमा बढे पाहुना, फलको शेषमा उल्लेखनीय सुधार आएको छ। किन कार्यकर्तालाई सत्तासँग भिड्न उकास्दैछन् त केपी शर्मा ओली? र दुर्गा प्रसाई सम्बन्धी पनि आजको निकै महत्त्वपूर्ण समाचार छ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। किन कार्यकर्तालाई सत्तासँग भिड्न उकास्दैछन् त केपी शर्मा ओली भन्ने सन्दर्भबाट सुरु गरौँ। जेनजी आन्दोलनपछि गुन्डुको अस्थायी निवासबाटै नेकपा एमाले हाँकिरहेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय युवाहरूलाई सडकमा विद्रोह गर्न र उत्रन प्रेरित गरिरहेका छन्। आइतबार बसेको राष्ट्रिय युवा संघको बैठकलाई सम्बोधन गर्दै ओलीले बाघले जसरी आफ्नो स्वतन्त्रताको उपयोग गर्न कार्यकर्तालाई निर्देशन दिएको बताएका छन्। युवाहरूले डरलाई मनबाट फालिदिनुहोस्, करात भयो भने देशको अस्तित्व पनि जान्छ, ओलीले निर्देशन दिएका छन्। पार्टीका युवा नेताहरूको तालीले उत्साहित ओलीले स्थानीय प्रशासनको पनि आदेश अवज्ञा गर्न पनि तयार रहन निर्देशन दिएका छन्। प्रशासनलाई जानकारी दिनुहोस्, लुकेर बस्नुपर्ने छैन, हामी यसरी नै गर्दैछौँ र स्वीकृति दिनुहोस् भन्नुभएको छ। ओलीको निर्देशन थियो, स्वीकृति दिनुहोस् भन्ने स्वीकृति चाहिन्छ, सडकमा उत्रन संविधान भन्दा सिडिओले आदेश दिएको हुँदैन। गत 24 असोजमा राष्ट्रिय युवा संघले तय गरेको मोटरसाइकल र्याली काठमाडौँ प्रशासनले रोक लगाएको थियो। एमाले नेताहरूले स्थानीय प्रशासनले उक्त निर्णयप्रति असन्तुष्ट जनाउँदै आएको छ र ओलीले युवाहरूलाई दिँदै आएको निर्देशन उक्त घटना मात्र सीमित छैन। देशभर एमाले युवाहरूको सुरक्षा दस्ता बन्ने र त्यसमा खटिने पंक्तिलाई प्रेरित गर्ने गरी ओलीले बोलाइरहेका छन्। टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र आफै आफै एमालेको अगुवाई पर्छ र अगुवाई हुनुपर्दछ। हिंसा फैलाउन होइन, अशान्ति फैलाउन होइन, तर कसैले हिंसा फैलाउन खोज्यो भने त्यसको लागि प्रतिवाद गर्नुपर्दछ, ओलीले यस्तो बताएका छन्। त्यस्तो सुरक्षा दस्ता र स्वचालित हुने गरी आफ्नो केपी शर्मा ओलीले सार्वजनिक रूपमै सन्देश दिएका छन्। टोल सुरक्षा समितिको आफ्नै नेता हुन्छ, उसैबाट परिचालित हुन्छ। अरू कमिटी र समितिहरूले पनि कुरा गर्दैन, पछि पार्टीलाई रिपोर्टिङ हुन्छ, उनले भनेका छन्। उनले यो निर्देशनपछि युवा संघले वडादेखि प्रदेशसम्म युथ फोर्स गठन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभागृहमा पनि सोमबार आयोजित घर फर्क अभियान सभालाई सम्बोधन गर्दा सुरक्षा दस्तावेज ओलीले बोले, जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा सुरक्षा समिति बनाउन हामी चुक्यौं, त्यो हाम्रो गल्ती भयो। ओलीले 24 भदौमा विध्वंस लक्षित टिप्पणी गरे। नेताहरूका अनुसार ओलीले भन्दै आएको सुरक्षा दस्ता निर्माण युथ भोलिन्टियर फोर्सको ब्यानरमा पनि हुनेछ। उक्त फोर्स निर्माण गर्न गत 16 कार्तिकमा गुन्डुबाटै महेश बस्नेतको संयोजकतामा कार्यदल घोषणा भएको छ। यो कार्यदलले युथ भोलिन्टियर फोर्सको पनि नेतृत्व निर्माण सहितका काम गरिरहेको छ। स्रोतका अनुसार राष्ट्रिय युवा संघका पूर्व उपाध्यक्ष पुष्प श्रेष्ठको संयोजकतामा आगामी 5 मङ्सिरमा फोर्सको घोषणा गर्ने तयारी भइरहेको छ। जनसङ्गठन समन्वय संयन्त्र इन्चार्ज भानुभक्त ढकालले एमालेका युथ भोलिन्टियर फोर्स छुट्टै जनसङ्गठनका रूपमा रहेको जानकारी दिएका छन्। यसबारे ओलीले सचिवालय बैठकलाई पनि जानकारी दिएका थिए। गत 15 कार्तिकको सचिवालय बैठकमा ओलीले देश जोगाउन स्वयंसेवक गठन आवश्यक रहेको तर्कसहित छुट्टै दस्ता निर्माण प्रस्ताव गरेका छन्। जनसङ्गठनहरूको चुनावमा पराजित भएकाहरूलाई भूमिका दिन पनि केही गर्नुपर्नेछ। त्यसो हुँदा स्वयंसेवक दस्ता बनाएर जाउँ भन्ने कुरा बैठकमा राख्नु भएको थियो। एक पदाधिकारीले भने उनका अनुसार अवधारणा प्रष्ट भएर मात्रै दस्तावेज निर्माण गर्नुपर्ने बताएका छन्। केपी ओलीले दिन प्रतिदिन आफ्ना कार्यकर्तालाई उकासीको उकासी छन्। ढाकामा पनि बम विस्फोटन, पाकिस्तानी तालिबानीले लियो जिम्मा।
भारत र पाकिस्तानका राजधानीपछि बंगलादेशको राजधानी ढाकामा पनि बम विस्फोटन भएको छ। ढाकाका फरक फरक स्थानमा बम विस्फोटन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, तर विस्फोटनमा मानवीय क्षतिको विवरण आएको छैन। एसिया न्युज नेटवर्क AAC का अनुसार पनि मंगलबार ढाकामा धानमण्डी र गुल्तीस्तान क्षेत्रमा फरक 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 समयमा बम विस्फोटन भएको थियो। जिल्ला अदालत भवन अगाडि रोकिएको प्रहरी भ्यानमा भएको विस्फोटनमा 27 जना घाइते भएका छन्। यो आक्रमणको जिम्मा पाकिस्तानी तालिबानी टीटीपीले लिएको र लेडी स्टारको जनाएको छ। यसको क्रममा पनि जारी रहेको छ। धानमण्डीमा रहेको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण र आईटीसीटीको अनुसन्धान एजेन्सी कार्यालय अगाडि मंगलबार बुलेट स्थान समयमा अनुसार 8:04 अर्को विस्फोटन भएको थियो। त्यसैगरी विस्फोटन 8:50 बजे गुलिस्तानमा पनि भएको थियो। विस्फोटन गराउनेहरूले जिम्मा लिइरहेका छन्। प्रहरीका अनुसार दुवै घटनामा मोटरसाइकलमा आएका दुईजनाले बम फालेर भागेका थिए। प्रहरीलाई उद्धार गर्दै ANA पनि विस्फोटनमा कुनै हाताहात नभएको र विस्फोटनमा संलग्न कोही पक्राउ पनि नपरेको उल्लेख गरिएको छ। 2,09,000 बढी थपिए मतदाता। थपिने नयाँ मतदाताको संख्या 2,09,552 जना पुगेको छ। मंगलबार मात्रै 23,638 जना थपिएका छन्। निर्वाचन आयोगमा मंगलबार राति 8 बजे संकलित विवरण अनुसार नयाँ थपिएका मतदाताहरू पुरुष 1,22,000 र 22,700 र महिला 68,785 जना रहेका छन्। अन्य 27 जना भने रहेका छन्। अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन मिति घोषणा गरेपछि निर्वाचन आयोगले जेनजी समूहलाई लक्षित गरी मतदाता नामावली संकलन कार्य गत असोज 9 गतेबाट सुरु गरेको थियो। मतदाता नामावली संकलन कार्य सही कार्तिक 30 गतेसम्म जारी रहनेछ। आयोगका अनुसार 18 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सकिनेछ। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म नाम दर्ता अर्थात् नाम दर्ता गर्न सकिनेछ। मतदाता नामावली संकलन तथा अध्याविक कार्यक्रममा पनि कानुन बमोजिम मतदान हुने योग्यता पुगेका नेपाली नागरिकहरूले आफ्नो नाम गर्न र दर्ता गराउन सक्नेछन्। यसका अलावा विवाह भई अन्यत्र गएका, बसाइसराई गरेका मतदाताको ठाउँ सारी गर्न सकिनेछ। मतदाता नामावली, नाम, थर र अन्य विवरण त्रुटि भएमा पनि सच्याउन सकिनेछ। नाम दर्ता स्थलहरूमा पनि देखिएको सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न सहज रूपमा सेवा प्रवाह गर्नका लागि दैनिक 800 भन्दा बढी नाम दर्ता भइरहेका जिल्लाहरूमा 6-6 घण्टाका दरले सिस्टम बाई सिस्टम 12 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। तिहार अघिबाट सुरु भएको केन्द्रीय समिति बैठक अझैसम्म जारी रहेको छ। विशेष महाधिवेशन वा नियमित महाधिवेशनको निर्णय हुन नसक्दा नेताहरू विभाजित भएका छन्। कसैले निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने माग उठाइरहेका छन् भने कतिले निर्वाचनपछि मात्र पार्टीको महाधिवेशन गर्नुपर्ने माग उठाइरहेका छन्। पार्टी सभापति शेरबहादुर देउवा उपचारका लागि विदेश गएका छन्, अर्थात् बाहिर गएका छन्। पार्टीको कार्य सम्पादन र निर्माण निकाल्न नेताहरूलाई समस्या परिरहेको छ। नेताहरूले संसद पुनर्स्थापना, निर्वाचनमा जानुपर्ने, महाधिवेशन निर्वाचन अघि गर्नुपर्ने लगायत मागहरू राखिरहेका छन्। भीम रावल आज नेपाल कम्युनिस्ट पार्टीमा समाहित हुने लागेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाल आज नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। गत आइतबार पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल सहितका नेताहरूसँगको संवादपछि रावल नेतृत्वको अभियान नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने निश्चित भएको छ। यसका लागि आज दिउँसो काठमाडौँमा बृहत पार्टी समायोजन कार्यक्रम आयोजना गरिएको नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाले जानकारी दिएका हुन्।
7 राजनीतिक दलको प्रदर्शनमा घाइते भएकाहरूको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गरिसक्दा 7 राजनीतिक दलले गरेको प्रदर्शनको क्रममा घाइते भएकाहरूको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने भएको छ। प्रदर्शनको क्रममा घाइते भएकाहरूको अवस्था बुझ्नका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पुगेका मुख्यमन्त्री यादवले सो घोषणा गरेका हुन्। घाइतेहरूको अवस्था र स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिँदै मुख्यमन्त्री यादवले उपचार खर्च प्रदेश सरकारले बेहोर्ने बताएका छन्। मंगलबार मुख्यमन्त्री पदभार ग्रहण गरिसक्दा मधेस भवन बाहिर 7 राजनीतिक दलका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा प्रहरीले लाठीचार्ज गर्दा 16 जनालाई बढी घाइते भएको पनि अनुमान गरिएको छ। उनीहरूको सबै खर्च निशुल्क हुनुपर्ने र सरकारले बेहोर्ने पनि यति बेला समाचार आइरहेको छ। घाइते जेन्जी र शहीदका नाममा इन्टरनेटमा चन्दा सङ्कलन धेरै पीडित अभिज्ञ भएको जानकारी आएको छ। हो, जेन्जी आन्दोलनपछि घाइते र मृतकका नाममा इन्टरनेट मार्फत चन्दा सङ्कलन भइरहे पनि धेरै पीडित र परिवारले राहत पाएका छैनन्। सङ्कलित रकमको पारदर्शिता र विवरणमा समस्या देखिएको छ। कतिपय पीडित आफ्नै नाममा चन्दा उठाएको थाहा नपाई उपचार खर्चमा समेत अप्ठ्यारो पारिएको छ। तर पनि सरकारले निकायहरूको राहत विवरणको एक दर्ता प्रणालीहरूको आवश्यकता औँलाए पनि अनलाइन चन्दा सङ्कलनको अनुगमन र व्यवस्थापनमा स्पष्टता र अनियमितताको अभाव देखिएको छ। जेन्जी विद्रोहपछि पुनर्निर्माण घाइते र मृतकहरूका नाममा दर्जनौं व्यक्ति र संस्थाले सामाजिक सञ्जाल एवं क्राउडफन्डिङमा प्लेटफर्म मार्फत रकम सङ्कलन गरिरहेका छन्। अनलाइन प्लेटफर्म मार्फत सङ्कलन थालिएको करिब 2 महिना भइसक्दा पनि कतिपय घाइते र मृतकका परिवारले राहत हात पारेका छैनन्। आर्थिक अभावमा उनीहरूलाई उपचारका लागि औषधि किन्ने समेत धौधौ परिरहेको छ। जेन्जी आन्दोलनपछि सामाजिक सञ्जाल र गोफन्डमी जस्ता काउन्सिल फन्डिङ र प्लेटफर्महरू मार्फत विभिन्न व्यक्ति तथा संस्थाले चन्दा सङ्कलन अभियान चलाइरहेका छन्। विशेष गरी विदेशमा रहेका नेपाली गैर आवासीय सङ्घ संस्था, विद्यार्थी सङ्गठन तथा क्लबहरूको यस्ता अभियान चलाइरहेको देख्न सकिन्छ। तर कहिले कसरी रकम सङ्कलन गरिरहेका छन्, यसको कति उठाइसके, कति विवरण गरे भन्ने एकिङ विवरण भेटिँदैन।